लामो भन्नुभन्दा म एउटा कुरा चाहिँ जोड्ने अनुमति चाहेँ। यो सम्भवतः अलिकति विषयान्तर पनि हुनसक्छ। मुचेन्द्र गुरुङज्यू अध्यक्ष हुनुहुन्थ्यो, सुशीला राई अहिले उपाध्यक्ष हुनुहुन्छ, तत्अवस्थामा महिला संयोजक हुनुहुन्थ्यो। सुशीला राईजीको संयोजकत्वमा ईशा गुरुङ र प्रतिमाजी सहसंयोजक भएर एउटा महिला नारी दिवस कार्यक्रममा एउटा च्यारिटी गर्ने कार्यक्रम सम्पादन भएको थियो। 2016 हुनुपर्छ, खुसीजी 16 होइन, 2016मा हुनुपर्छ। त्यसले गर्दाखेरि त्यसले एउटा मानवीय कामको सबैभन्दा राम्रो पक्ष जुन द्वन्द्वपीडित बालबालिकाको लागि करिब करिब 11 लाख 10,87,000 एक इभेन्टमा बचत गरेर उहाँहरूले हस्तान्तरण गर्नुभएको थियो, जुन कार्यक्रममा खुसीजी तत्अवस्थाको प्रवक्ता पनि पुग्नुभएको थियो। यो कार्यक्रम अहिले अधुरो रहेकोले एनबिसी युकेका अध्यक्षज्यू यहाँ हुनुहुन्छ मिलन घिमिरेज्यू, उहाँको नेतृत्वमा अहिले त्यही प्रोजेक्टलाई समापन गर्नको लागि जे जति तत्अवस्थामा मुचेन्द्र दाईको नेतृत्वमा रहेको एनआरएन युके अथवा सुशीलाजीको नेतृत्वमा भएको कार्यक्रमले जति विषयवस्तुको उठान गरिएको थियो त्यसलाई सम्पादन गर्नको लागि 10 मार्चमा अलि मौलिकताको साथ हामी अलिकति भाषा संस्कृति यो एनआरएन युके भित्र पनि अघि पनि देख्यौँ हामीले नारायणजीको संयोजकत्वमा एउटा भाषा विभाग, साहित्य विभाग गठन भएको छ। उहाँहरूको समेत समन्वयमा त्यो परियोजना समापन गर्नको लागि पनि एउटा च्यारिटी कार्यक्रमको आयोजना गरिएकोले म औपचारिक रूपमा यो हल, यहाँ सम्पूर्ण सल्लाहकार एवं कार्य समितिका अग्रजहरू हुनुहुन्छ, म औपचारिक रूपमा त्यो कार्यक्रमलाई सहयोग गर्दिन र सहभागी भइदिन पनि अनुरोध गर्दै यहाँहरूको अधुरा सपनाहरू, यहाँहरूका अधुरा परियोजनाहरू कसैले त्यसलाई म सक्छु भनेर बिडा उठाएको छ भने त्यसप्रति पनि यहाँहरूको समुचित ध्यान जाओस् भन्दै सम्पूर्ण नवनियुक्त सल्लाहकारहरू प्रति आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते, अस्तु।
धन्यवाद रामशरण सुनखारज्यू।